नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनैतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। लैङ्गिक समानताको लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ 109औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। आजको कार्यक्रम अन्तर्राष्ट्रिय महिला दिवसको विषयमा केन्द्रित छ। पछिल्लो दशक महिला अधिकारको पक्षमा नेपालले निकै ठूलो सफलता हासिल गरेको छ। राज्यका विभिन्न निकायमा महिलाको सहभागिता बढ्दै गएको छ। सुरुमा नेपालको राजनीतिमा महिला सहभागिताको इतिहास र उपलब्धि हेरौँ। हरेक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज बुलन्द गरेको सम्झनामा यो दिवस मनाउने गरिएको हो। सन् 1911 मार्चमा अन्तर्राष्ट्रिय महिला दिवस मनाए यता संसारभर मार्च 8मा यो दिवस मनाउन थालिएको हो। सन् 1857 देखि श्रमिक महिलाहरूले आफ्नो श्रम शोषणका विरुद्ध आवाज उठाएका थिए।
नेपालको सन्दर्भमा खास गरी 2016 देखि नै मनाउने सुरु गरे हो। तर पनि त्यति बेलाको चाहिँ पञ्चायतकालीन अवस्थामा महिलाहरूको आवाज अथवा महिलाहरूको समस्याको बारेमा त्यति धेरै सुन्ने, त्यो महिलाहरूको हितको लागि काम गर्ने त्यस्तो स्थिति थिएन। र त्यति बेला आवाज उठाउने क्रममा यो 8 मार्च मनाउने क्रममा पनि थुप्रै महिलाहरू चाहिँ जेल नेल खानुपर्ने स्थिति रहेको थियो। त्यति बेलाको पञ्चायती व्यवस्थाले महिलाहरूको हितको कुराहरू उठाउन पाउने त्यस्तो स्थिति थिएन। त्यस कारणले गर्दाखेरि पनि त्यो सङ्घर्ष गर्ने क्रममा जुन 46 सालको आन्दोलनपछि खुल्ला स्थिति भयो, यो 8 मार्चले अझ व्यापकता रूपमा चाहिँ महिलाहरूले मनाउने काम सुरु भयो। र त्यसको साथसाथै महिलाहरूले उठाएका विषयहरू खास गरी आर्थिक, सामाजिक, राजनीतिक हिसाबले महिलाहरूले समान हक अधिकार पाउनुपर्छ भन्ने जुन मूल मुद्दाको रूपमा चाहिँ उठाउने काम भयो र सङ्घर्ष गर्ने क्रममा थुप्रै उपलब्धिहरू पनि प्राप्त हुँदै आए।
नारी दिवस हरेक वर्ष विश्वभरका महिलाले पर्वकै रूपमा मनाउँदै आएका छन्।
मेन चाहिँ नि डिस्क्रिमिनेसन चाहिँ सहनु भएन, अन्याय भने सहनुहुन्न, गर्नु पनि हुन्न, सहनु पनि हुन्न भन्ने सोचाइ र पछि गएर चाहिँ त्यसलाई सेलिब्रेसनकै रूपमा हेर्छौँ हामीहरूले। है, हामीले तिज माने जस्तै हो कि भन्दाखेरि चाहिँ एउटा मान्ने एउटा मौका महिलाको लागि दिन भनेर छुट्याएको, मदर्स डे, फादर्स डे भन्छ नि, महिलाको दिन हो। र चाहिँ हामीले के गर्छौँ भने हाम्रा पूर्वजहरूले हाम्रो लागि कति लडे, कति सङ्घर्ष गरेर आज हामी यहाँ पुग्यौँ भन्दाखेरि उहाँहरूलाई प्रेज पनि गर्छौँ र आउने पिँढीहरूलाई पनि हामी प्रोत्साहन चाहिँ गर्छौँ, तपाईँहरू पनि यो आन्दोलनमा लाग्नु पर्यो भनेर चाहिँ हामी प्रोत्साहन गर्छौँ। त्यो रिमाइन्डर हो कि पहिला गरेको मान्छेहरूको then हो, देनको रिमाइन्डर र आउनेहरूले तपाईँहरूले पनि गर्नुपर्छ भन्ने चाहिँ।
365 दिन नै यस्तो महिला दिवसको रूपमा चाहिँ नि मनाउन सक्यो भने सायद पुरुष सरह महिला पुग्न सक्छ होला र महिला र पुरुष समान छन् है यो देशमा त भनेर त्यो कुराहरू चाहिँ नि आउन सक्छ होला। यो विश्वमा नै नेपालको कुरा चाहिँ नि त्यसरी पनि आउन सक्छ होला जस्तो लाग्छ।
यसै सन्दर्भमा हामीले महिला अधिकारका दृष्टिले नेपालले प्राप्त गरेका उपलब्धि प्रस्तुत गर्दैछौँ।
1974 सालमा स्थापना गरिएको महिला समिति नेपालको पहिलो महिला संगठन हो भने महिला आन्दोलनको थालनीका रूपमा योगमाया नेउपानेको 1989को जल समाधि विद्रोहलाई लिने गरिन्छ। 2004 सालमा रेवन्त कुमारीको नेतृत्वमा महिलाहरूले नागरिक अधिकारको लागि सङ्घर्ष गरेका थिए। 2003 सालमै विराटनगर जुट मिलमा भएको मजदुर आन्दोलनमा महिलाको योगदान उल्लेख्य थियो। नेपालको वैधानिक कानून 2004मा नै नेपाली महिलाहरूले मौलिक हकका रूपमा शिक्षा सम्बन्धी हकका साथै समान भोटको अधिकार प्राप्त गर्न सफल भएका थिए। 2004 सालमा मङ्गला देवी सिंहको अध्यक्षतामा नेपाल महिला सङ्घ गठन भयो। 2006 सालमा पुण्य प्रभा देवीको नेतृत्वमा अखिल नेपाल महिला संगठन स्थापना भयो भने 2007 सालको परिवर्तनपछि मङ्गला देवी सिंहको अध्यक्षतामा रहेको नेपाल महिला सङ्घ नेपाली काङ्ग्रेसको विचारसँग नजिक रह्यो भने कामाक्ष देवीको अध्यक्षतामा नेपाल महिला संगठन नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध हुन पुग्यो। 2015 सालको प्रथम प्रतिनिधि सभा निर्वाचनमा 105 स्थानको लागि 15 जना महिला उम्मेद्वार भएकोमा एकजना द्वारिका देवी ठकुरानी निर्वाचित भई पहिलो महिला मन्त्री बन्नुभयो। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो। 2047 सालको संविधानमा महिला र पुरुषबीच भेदभाव गरिने छैन भन्ने व्यवस्था थियो भने सबै पार्टीले प्रतिनिधि सभामा 5% महिला उम्मेद्वार उठाउनु पर्ने र राष्ट्रिय सभामा 3% सुनिश्चित हुनुपर्ने व्यवस्था थियो। स्वायत्त शासन ऐन 2055ले पनि स्थानीय निकायमा महिला सदस्य निर्वाचित गर्ने व्यवस्था गर्यो। 2062-63को जनआन्दोलनमा मात्र होइन, 2052 सालदेखि सुरु भएको नेकपा माओवादीको सशस्त्र सङ्घर्षमा पनि नेपाली महिला सहभागी भएका थिए। निर्वाचनबाट महिला प्रतिनिधित्व हेर्दा 2048को प्रतिनिधि सभा निर्वाचनमा 8, 2051 सालको निर्वाचनमा 9, 2056मा 12, पहिलो संविधान सभा 2064मा 197 र दोस्रो संविधान सभा निर्वाचन 2070मा 173 जना महिलाले प्रतिनिधित्व गर्न सफल भएका थिए। 2070को संविधान सभाले 2072 असोज 3 गते जारी गरेको संविधान अनुसार विद्यादेवी भण्डारी राष्ट्रपति र ओनसरी घरती व्यवस्थापिका संसदको सभामुख बन्न सफल हुनुभयो। गत वर्ष सम्पन्न निर्वाचनबाट स्थानीय तह, प्रदेश सभा र सङ्घीय संसदमा नेपाली महिलाको उपस्थिति उल्लेख्य वृद्धि भएको छ। स्थानीय तहमा 14,353 जना निर्वाचित भएका छन् भने प्रदेशमा 189 र सङ्घीय संसदमा 112 जना सदस्य महिला निर्वाचित भएका छन्। प्रतिशतका आधारमा स्थानीय तहमा 40.96, प्रदेशसभामा 34.36 र सङ्घीय संसदमा 33.53% महिलाको प्रतिनिधित्व रहेको छ।
यो नेपालको इतिहासमा निर्वाचित महिलाहरू यति धेरै महिलाहरू आएको यो पहिलो पटक हो। त्यस हुनाले यो सबै हिजोदेखि महिलाहरूले उठाउँदै आएको आवाज, महिलाहरूले गरेका सङ्घर्षको परिणाम अनुसार यी अधिकारहरू प्राप्त भएका छन्। यति हुँदाहुँदै पनि हामीले अबको चाहिँ हाम्रो अब आउने दिनको हाम्रो सबभन्दा मूल चुनौती र खास हाम्रो चाहिँ अब चाहिँ नारा हुनुपर्ने खास चाहिँ के छ भने राजनीतिक परिवर्तन भइसकेपछि व्यवहार र सोच चिन्तनमा अहिले पनि जुन सामाजिक हिसाबले परिवर्तन हुनुपर्ने त्यो हुन सकिरहेको छैन।
नेपालले राजनैतिक रूपमा महिला अधिकारका क्षेत्रमा उपलब्धि हासिल गरेर राज्यको नीति निर्माण तहमा सहभागिता बढाउन सफल भए पनि यसको दिगोपना अर्थात् निरन्तरताको लागि महिला सशक्तिकरण आवश्यक रहेको सरोकारवालाको भनाइ छ।
यो दुनियाँका निम्ति ठुलो देखाउन सक्ने उपलब्धि हो दुनियाँमै। त्यसभित्र पनि एसियामा त हामी महिलाको उपलब्धिको हिसाबले सबभन्दा राम्रो अवस्थामा छौँ र दुनियाँमै पनि यति छोटो अवधिमा हामीले जुन उपलब्धि हासिल गर्यौँ कि महिलाको 33% चाहिँ नि सहभागिताको कुरा, अहिले चाहिँ स्थानीय निकायमा करिब 43% महिलाहरूको सहभागिताको कुरा र पछिल्लो समय त्योभन्दा अगाडि जनआन्दोलनमा चाहिँ महिलाहरूको सहभागितादेखिकै कुरालाई जोड्ने हो भने हामीले प्राप्त गरेको जुन उपलब्धि छ महिलाका पक्षमा, हितमा, यो चाहिँ नि ठुलो उपलब्धि हो। अब यसो भनिरहँदाखेरि तपाईँलाई लाग्दो उसो भए अब यो उपलब्धिभन्दा बढी चाहिँदैन त भन्ने प्रश्न आयो भने चाहिँ होइन, यो नै अन्तिम गन्तव्य होइन, तर हामी सही दिशातर्फ छौँ।
हामीले धेरै गर्व गर्नुपर्ने कुराहरू छ। एकचोटि हेर्दाखेरि त तिनैवटा एक्जिक्युटिभ, लेजिस्लेटिभ र चाहिँ जुडिसियरी, तिनै ठाउँमा चाहिँ के देखिन्थ्यो भने महिलाहरू देखिन्थ्यो है। गर्दाखेरि महिलाको लिडरसिप, हाम्रो चाहिँ प्रेसिडेन्ट महिला हुनुहुन्थ्यो, अनि स्पिकर महिला हुनुहुन्थ्यो हाउसको। त्यस्तै गरिकन हाम्रो मुख्य न्यायाधीश, प्रमुख न्यायाधीश पनि महिला नै हुनुहुन्थ्यो भन्दाखेरि त्यो चाहिँ दुर्लभ हो। तिनैवटा विङको हेड चाहिँ महिला हुनु चाहिँ ठुलो एउटा अचिभमेन्ट हो। नयाँ भोइसेसहरू, नयाँ ब्लड देखिन्छ है, धेरैजनाको कन्फिडेन्स लेभल बढेको, उहाँहरूले बोल्नुहुने, उहाँले प्लेज गर्नुहुने, जेन्डर जस्टिसको लागि, जेन्डर इम्पावरमेन्टको लागि चाहिँ धेरै नै प्रगति भएको देख्छु म। त्यस्तै गरिकन अन्टरप्रेनरसिप है, इकोनोमिक इम्पावरमेन्टमा हेर्ने हो भने धेरै इन्स्टिट्युसनहरू छ, उहाँले नयाँ नयाँ अन्टरप्रेनर्सहरू ल्याइरहनु भएको छ राष्ट्र विकासको दौरानमा भन्दाखेरि हामीले नमुना नमुना कार्यक्रमहरू देख्छौँ।
हाल कायम रहेको महिलाहरूको 33% सहभागितालाई विस्तार गर्दै 50% पुर्याउन नीति निर्माण गर्नुपर्ने र राजनैतिक दलहरूभित्र 33% सहभागिता सुनिश्चित गराउन दबाव सिर्जना गर्नुपर्ने महिला अधिकार कर्मीहरूको भनाइ छ। यसरी नेपालले छोटो समयमै महिला अधिकारको लागि प्राप्त गरेका उपलब्धि विश्वकै लागि उदाहरणीय छ। महिला अधिकारको लागि भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासस्वरूप नीतिगत व्यवस्था मजबुत हुँदै गएको छ। अबको क्रममा महिला अधिकारको लागि भएका संवैधानिक र कानुनी व्यवस्था, आर्थिक सहुलियत र सुविधाहरू हेरौँ। पछिल्लो समय महिला मानवाधिकार स्थापना र प्रयोगको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय प्रयासस्वरूप नीतिगत व्यवस्था मजबुत हुँदै गएको छ। तर त्यस्ता कतिपय प्रयास सरकारवाला सङ्घ संस्था र महिला स्वयंलाई जानकारी हुन सकेको पाइँदैन।
महिलामा सूचनाको पहुँच कम छ, नीति निर्णायक तहमा महिलाको उपस्थिति कम छ, स्वास्थ्यमा, शिक्षामा र अरू क्षेत्रमा हेर्नुभयो भने पनि सङ्ख्याका हिसाबले चाहिँ नि बढी र अरू क्षेत्रमा कम देखिएको चाहिँ एउटा आधार सूचनामा पहुँच नहुनु पनि हो। त्यस हिसाबले चाहिँ अलिकति हामीले राष्ट्रिय सूचना आयोगबाट महिला लक्षित सूचनाहरूलाई पनि महिलामा पुर्याउने त्यो हिसाबले हामीले काम गर्यौँ। जस्तै राज्यले महिलालाई विभिन्न किसिमका सेवा सुविधाहरू दिएको छ महिलाका नाममा, लक्षित वर्गका महिलाहरूलाई त्यो थाहै छैन। जब उनको आफ्नो अधिकार उनलाई नै थाहा छैन भनेपछि त कार्यान्वयनको स्थिति के होला हामी आकलन गर्न सक्छौँ। ती त्यस्ता कुराहरूलाई चाहिँ हामीले महिलाहरूमा पुर्याउनका निम्ति कार्यक्रमहरू गर्यौँ।
महिला अधिकारका दृष्टिले संविधानले गरेका मुख्य व्यवस्था यस्ता छन्। प्रस्तावना, लैङ्गिक विभेद अन्त्य गर्ने, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्त, समतामूलक समाज निर्माण गर्ने संकल्प। धारा 10, नागरिकताबाट वञ्चित नगरिने। धारा 38, महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। धारा 42, सामाजिक न्यायको हक।
सामाजिक रूपले पछाडि परेका महिला समेतले समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। धारा 43 सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिलालाई कानून बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। धारा 84 संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ।
राजनीतिक रूपमा राज्यका सबै लगभग पदहरूमा केही निश्चित पदहरूमा महिला हुनुपर्ने, जस्तै राष्ट्रपति, उपराष्ट्रपति वा सभामुख, उपसभामुख वा तल स्थानीय तहको प्रमुख, उपप्रमुख लगायतका यी राजनीतिक पदहरूमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ। संसदमा महिलाहरूको एक तिहाई प्रतिनिधित्व सुनिश्चित भएको छ र राजनीतिक दलहरूले पनि आफ्नो केन्द्रीय समितिमा, आफ्ना समितिहरूमा चाहिँ महिलाहरूको निश्चित प्रतिनिधित्व गर्नुपर्ने कुरा अनिवार्य कानुनी रूपमा गरिएको छ र ती कुराहरूलाई कार्यान्वयन गर्ने गरी सम्बन्धित कानुनहरू बनेर त्यो सम्बन्धी निर्वाचन पनि सम्पन्न भइसकेको छ सबै तहको। अब सामाजिक रूपमा महिलाहरूमाथि गरिने जुन समान व्यवहारको ग्यारेन्टीको कुरा हो, त्यो चाहिँ त मौलिक हककै रूपमा रहेको हुनाले त्यो राज्यले त्यस सम्बन्धी कानुन धेरै लामो समयदेखि नै अभ्यासमा छन्। तर पछिल्लो पिरियडमा चाहिँ हामीले फेरि खास गरेर यो अहिले नयाँ संविधान आइसकेपछि खास गरेर तीनवटा विषयहरूमा महिलाहरूको हकमा फेरि छुट्टै, जस्तै राजनीतिक कुरा मैले भनि नै हालेँ, त्यसबाहेक यो समावेशी वा समानुपातिक प्रतिनिधित्वको अन्य क्षेत्रहरूमा राज्यबाट गरिने वा सार्वजनिक सबै नीतिहरूमा चाहिँ महिलाहरूको निश्चित प्रतिनिधित्व अर्थात् निर्णय तहमा उनीहरूको अनिवार्य सहभागिताको विषय सुनिश्चित गर्नका लागि त्यसपछि बन्ने सबै कानुनहरूमा त्यस्ता नियुक्ति वा राज्यको तर्फबाट गरिने कुनै पनि नियुक्तिहरूमा चाहिँ महिलाहरूको निश्चित प्रतिनिधित्व हुनुपर्ने कुरालाई सुनिश्चित गर्न थालिएको छ र ती हामीले कानुन निर्माण क्रममा ती कुराहरूलाई सुनिश्चित गर्दै गएका छौँ। आर्थिक अधिकारको हकमा चाहिँ हामीले जुन अहिले देवानी संहिता, फौजदारी संहिताहरू जारी गऱ्यौँ, महिलाको सम्पत्तिमाथिको अधिकारलाई सुनिश्चित गरिएको छ, अर्थात् उसले अंश पाउने हकको रूपमा स्थापित गरिएको छ र त्यही बमोजिम देवानी संहिताहरूमा चाहिँ व्यवस्था भएको छ। र अर्को एउटा सामाजिक सुरक्षाको हक सम्बन्धी अहिले हामी छुट्टै कानुन बनाएका छौँ, त्यसमा पनि एकल महिला लगायतको छुट्टै आर्थिक अधिकारको व्यवस्था गरिएको छ।
यसका साथै स्थानीय तहको शासन सञ्चालन सम्बन्धमा जारी गरेको आदेश 2073 ले महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण सम्बन्धी काम स्थानीय तहलाई प्रदान गरेको छ। नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979लाई अनुमोदन गरी पक्षीय राष्ट्र बनेको छ। यस्तै मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948, महिलाको राजनैतिक अधिकार सम्बन्धी महासन्धि 1952ले महिलालाई पुरुष सरह निर्वाचनमा मत दिने अधिकार वा सार्वजनिक रूपमा निर्वाचित हुने निकायमा निर्वाचित हुने अधिकार, सार्वजनिक ओहदा ग्रहण गर्ने अधिकार सुनिश्चितता गर्न राज्यलाई उत्तरदायी बनाएको छ। राष्ट्रसङ्घले 2030 सम्म हासिल गरिसक्नुपर्ने दिगो विकासका लक्ष्यहरू सन् 2016 जनवरी 1 देखि कार्यान्वयनमा ल्याएको छ। यसको लक्ष्य नम्बर 5मा लैङ्गिक समानता हासिल गर्ने तथा सबै महिला र बालबालिकालाई सशक्तिकरण गर्ने विषय प्रमुख रूपमा रहेको छ। 2072मा जारी गरिएको नेपालको संविधान महिलाको हक अधिकार स्थापित गर्ने सन्दर्भमा प्रगतिशील संविधानको रूपमा आएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी 24वटा सन्धि सम्झौताको हस्ताक्षर गरी नेपालको राष्ट्रिय कानूनलाई समग्रमा लैङ्गिक समानता र महिला सशक्तिकरण गर्न सहयोग पुर्याएको छ।
कुनै पनि भेदभाव बिना महिलालाई समान वंशीय हक हुनेछ भनेर वंशीय हकको पनि व्यवस्था गरेको छ। र साथसाथै अनि कानुनको कुराहरू गर्न खोज्दाखेरि चाहिँ नि यो मुलुकी देवानी संहितामा छोरीले पनि छोरासरह अंश पाउने व्यवस्थाहरू भएको छ। अनि त्यस्तै गरी अनि मुलुकी देवानी अपराध संहिताको कुरा गर्दाखेरि दोस्रो विवाह चाहिँ नि बदरै हुने भन्ने त्यस्तो कुराहरू पनि आएको छ। रेप गरेर कसैले कसैलाई मारिदियो भने, महिलालाई मारिदियो भने आजीवन कारावासको व्यवस्थाहरू, यस्ता व्यवस्थाहरू आएको छ। र अनिखेर विवाह गर्ने उमेर चाहिँ नि 20 वर्ष हुनुपर्छ, बालविवाह हुनु हुँदैन। बालविवाह भयो भने धेरै अधिकारहरूको हनन हुन्छ भनेर 20 वर्षको उमेर पुगेपछि मात्रै बिहा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि यस्ता राम्रा कुराहरू चाहिँ नि आएका छन्।
व्यवस्थापिका संसद, स्थानीय सरकार, निजामती सेवा, उपभोक्ता समूह लगायतका क्षेत्रमा महिलाको सहभागिता उल्लेखनीय सुधार भएको छ। महिला र बालिकाको शिक्षाको पहुँचमा वृद्धि भएको छ। उच्च शिक्षामा महिलाको प्रवेश दरमा पनि वृद्धि भएको छ। महिलाको प्रजनन तथा स्वास्थ्य अधिकार स्थापित संविधानद्वारा नै गरिएको छ। महिलाको आर्थिक स्रोत, घर जग्गा र सम्पत्तिमा पहुँच वृद्धि भएको छ। महिलाको लागि लक्षित गरी प्रदान गरिएका आर्थिक सहुलियत तथा सुविधाहरूको विवरण। महिलाको पारिश्रमिक आयमा 10% छुट हुने, 33% महिलालाई रोजगारी दिने निजी क्षेत्रले 20% आयकर छुट पाउने, महिलाको नाममा उद्योग दर्ता गर्दा दर्ता दस्तुरमा 35% र औद्योगिक सम्पत्ति, पेटेन्ट, डिजाइन र ट्रेडमार्क दर्ता गर्दा 20% छुट हुने, महिला उद्यमशीलता विकास कोषबाट ऋण दिँदा 6% मात्रै ब्याज लाग्ने, महिलाको नाममा जग्गाको स्वामित्व हस्तान्तरण हुँदा 25 देखि 50% सम्म रजिस्ट्रेसन दस्तुरमा छुट हुने, लैङ्गिक हिंसाका पीडितलाई यातायात खर्च, औषधि उपचार खर्च, कानुनी सहायता खर्च, पुनर्स्थापना र व्यवसाय गर्न बिउ पुँजी उपलब्ध हुने, एकल महिला सुरक्षा सहायता अन्तर्गत सिपमूलक तालिमको व्यवस्था, राष्ट्रिय महिला आयोगमा निवेदन दिँदा दस्तुर नलाग्ने, कमलरी विद्यार्थी र आधारभूत तहका छात्राहरूलाई छात्रवृत्ति, उच्च शिक्षामा महिलाहरूलाई आरक्षणको व्यवस्था, वैदेशिक रोजगारीमा निशुल्क अभिमुखीकरण, वैदेशिक रोजगारीका क्रममा शोषणमा परेका महिलाको लागि सुरक्षा गृहको व्यवस्था, स्थानीय निकाय अनुदानको 10% महिला हितमा खर्च गर्नुपर्ने, 98 दिनको तलबी प्रसुति बिदा, निजामती सेवा प्रवेशमा आरक्षण, आमा सुरक्षा कार्यक्रम, महिला स्वास्थ्य कार्यक्रम, मातृ स्वास्थ्य कार्यकर्ताको भत्ता, निशुल्क गर्भपतन सेवा र पैतृक सम्पत्ति एवं प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार प्रदान गरिएको छ।
र सामाजिक हिसाबले महिलाहरूलाई एउटा सम्मान रूपमा चाहिँ बाँच्न पाउने त्यस्ता खालका चाहिँ कानुनहरू थुप्रै बनाइसकेको छ र यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ केही चाहिँ कमी कमजोरी रहेका छन्। अब यसमा मूल रूपमा अब स्थानीय तहदेखि प्रदेश र सङ्घले के के कसले के के काम गर्ने भन्ने कुराहरूमा पनि एक खालको चाहिँ एउटा नीतिगत हिसाबले हामी प्रष्टै आफ्नो क्षेत्र अधिकारहरू हामीले तोकेका छौँ। त्यस हुनाले ती क्षेत्रहरूमा जुन सङ्घ, प्रदेश र स्थानीय तहमा पनि यी संविधानको मर्मअनुसार कानुन जुन व्यवस्था भएका छन्, कानुनहरू बनेका छन्, ती कानुनहरूलाई चाहिँ तल्लो स्तरसम्म चाहिँ बनाउने, आफ्नो क्षेत्राधिकारभित्र रहेर ती नीति ऐन कानुन बनाउने कुराहरूमा पनि त्यो बनाउने काम सुरु भइसकेको छ। त्यसो हुनाले अब यसलाई अब कार्यान्वयन गर्ने पक्षमा अलिकति चाहिँ हामी अलि सिरियस ढङ्गले लागेर अब अभियानकै रूपमा हामी जानुपर्ने आवश्यकता छ।
एक दशकअघि सरकारले महिलाको नाममा घर जग्गा नामसारी गर्दा कर छुट दिने व्यवस्था गरे यता अचल सम्पत्तिमा महिलाको स्वामित्व बढेको छ। यसरी महिलाको लागि लक्षित गरी प्रदान गरिएका संवैधानिक र कानुनी व्यवस्था, आर्थिक सहुलियत र सुविधाहरूले महिला सशक्तिकरणमा सहयोग पुर्याएको छ। नीति निर्माण तहमा तथा निर्णायक ठाउँमा महिलाको समान र उल्लेखनीय सहभागिताले समाज रूपान्तरण र समृद्धि हासिल गर्ने लक्ष्यमा सहयोग पुग्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।